प्रभु येशू ख्रीष्टको नाउँमा यहाँहरू सबैलाई जय मसीह नमस्कार। आज विक्रम सम्वत 13 गते कार्तिक 2082 साल अङ्ग्रेजी 30 तारिक अक्टोबर महिना 2025 मा यहाँहरूलाई बाँच्नुहोस् अनि बचाउनुहोस्मा Justification by Faith Evangelistic Media मिनिस्ट्रीको तर्फबाट हार्दिक स्वागत साथै जय मसीह नमस्कार। र यहाँहरूलाई आज हामी परमेश्वरको वचनद्वारा आजको दिनको सुरुवात पनि हामी गरिरहेका छौँ र आजको विशेष शीर्षक यहाँहरूको समक्षमा राख्न गइरहेका छौँ, आज्ञा पालन गर्नु भन्ने कुराहरू। अनि त्यो भजन सङ्ग्रह 37:5 र 7 हामी पढ्छौँ। भजन सङ्ग्रह 37:5 र 7 आफ्नो मार्ग परमप्रभुलाई सुम्प, उहाँमा नै भरोसा राख अनि उहाँले यो गर्नुहुनेछ। परमप्रभुको सामुन्ने मौन बस र धैर्यपूर्वक उहाँको प्रतीक्षा गर। पढिएको वचनमा परमेश्वरले हामीलाई आशिष र अनुग्रह गर्नुभएको होस्। र आज हामी यहाँ हेर्नेछौँ, यहाँ दुईवटा कुराहरू, ससाना शब्दहरू सुम्प र मौन बस, यो ठुलो महत्त्व छ। यो दुई शब्दहरूले ईश्वरीय ढोका निर्माण गर्दछ, जसबाट भएर तपाईँ हरेक दिन परमेश्वरको साथ हेर्न सक्नुहुन्छ। जुन कुराहरू बदल्ने हामीमा शक्ति हुँदैन, ती परमेश्वरलाई सुम्पिएर अनि उहाँले सबै कुराद्वारा हाम्रो भलाइ गर्नुहुनेछ। रोमी 8 अध्यायको 28मा यो भन्ने निश्चित ज्ञानमा भर परेर हामी हरेक दिन ईश्वरीय सुव्यवस्था ल्याउँछौँ। हामी कराएर परमेश्वरलाई आज्ञा दिँदैनौँ। प्रत्येक दिन प्रभुको सामुन्ने हामी आउनुपर्छ र भन्नुपर्छ, हे प्रभु, म आजको दिनको बारेमा तपाईँसित बातचित गर्न चाहन्छु। त्यसपछि तपाईँलाई चिन्ता लागेका कुराहरू उहाँलाई भन्नुपर्नेछ। त्यो दिनको विषयमा उहाँलाई बताउनु पर्ने मानिसहरू, स्थानहरू, कार्यक्रमहरू, निर्णयहरू आदि एक एक गरी हामी सबै हाम्रो परमेश्वरलाई हामी बताउन खाँचो छ। सधैँ नै हाम्रो सामु त्यस्ता कुराहरू आउँछन् जसको हामीले आशा गरेका हुँदैनौँ। त्यसकारण हामीले योजना गरेका सबै कुराहरू कहिल्यै पुरा नभएको जस्तो लाग्छ। कुनै कुनै दिन हामीले योजना गरेका कुनै पनि कार्य पुरा हुँदैन। त्यसो हुँदा हामी निराश वा पराजित र दुखी महसुस गर्छौँ। निष्फल दिनहरू धेरै निरुत्साहित पार्ने हुन्छन्। केही समय बितेपछि यहाँ थाहा पाएको कुराहरू के छ भन्दाखेरि दिनहरूलाई निष्फल हामीले सोचेका हुन्छौँ, तर सोचेको भन्दा पनि एकदमै फलदायी हुन जान्छ। यो याद राख्नु एकदमै उत्साहजनक हुन्छ कि परमेश्वरले कहिल्यै पनि हामीलाई नचिताएको कुरामा फसाएर चकित पार्नुहुन्न। हाम्रा योजनाहरू र उद्देश्यहरू असफल हुन सक्छन्, तर उहाँको योजना कहिल्यै पनि असफल हुँदैन। यदि हामीले हरेक बिहान आफ्नो जीवन र दिन प्रभुलाई सुम्पिदियौँ भने केही पनि नष्ट हुँदैन, केही पनि हानि हुँदैन। त्यस्ता दिनहरू बिहानको 10:30 देखि 11 बजेसम्म हाम्रा दिन अति असफलता हामीले बिताउन सक्छौँ। कसैको टाउको दुख्ने, कसैको के हुने इत्यादि कुराहरू भएको हुन सक्छ। त्यतिखेर हामीले प्रार्थना परमेश्वरसँग बिन्ती गर्न पर्दछ। परमेश्वरले हामीलाई भयानक आउने समस्याहरूमा बुद्धिमानीपूर्वक मार्गदर्शन गर्नुहुन्छ भन्ने विश्वास दिनुभन्दा अघि हामी दिनलाई व्यवस्थित गर्दा त्यसले त्यस दिनमा धेरै ठुलो फरक पार्दछ। र हामीले प्रार्थना रहित र अव्यवस्थित दिनमा हडबडी र अन्यलता हुँदा हामी घुँडामा गएको हुनुपर्छ। परमेश्वरबाट सहायता र बुद्धि पाउनका निम्ति पुकारा गरेको हुनुपर्छ। यो जानेर कि हामी उहाँमा पर्खन हामी असफल हुन सक्छ, तर पनि उहाँले अझै हामीलाई पर्खिरहनु भएको हुनसक्छ। प्रार्थना गर्नु कहिल्यै पनि हामी ढिलो गर्नु हुँदैन, तर यदि हामीले बिहानै यसो गऱ्यौँ भने हामी उहाँलाई, हामी आफैलाई र अरूलाई दुःखबाट बचाउन सक्छौँ। त्यो दिन प्रभुलाई अर्पण गर्ने समय हो, तब हामी उहाँमा विश्राम गर्न सक्छौँ।
बाइबलको खण्ड 3:7 यसरी लेखिएको छ, आफ्ना सारा मार्गमा उहाँलाई सम्झी र उहाँले तेरा मार्गहरू सोझा तुल्याइदिनुहुनेछ। आफ्नै नजरमा बुद्धिमान नहो, परमप्रभुको भय मान र दुष्कर्मलाई त्याग। एउटा बालकले जस्तै परमेश्वरमा भरोसा राख्नु कति जरुरी छ भन्ने कुरा तपाईहरूले जान्नुहुन्छ भन्ने यहाँ म चाहन्छु। जसरी एक बालकलाई पिताको खाँचो हुन्छ, त्यसरी नै हामीलाई परमेश्वर पिताको खाँचो हुन्छ। हामी पूर्ण रूपले उहाँमा निर्भर छौँ। हामीलाई हरेक दिन उहाँको अति नै खाँचो पर्छ। र यो कुरो आज आफ्नै नजरमा बुद्धिमानको अर्थ घमण्डी र अहङ्कारी हुनु हो। हामी आफैमा भरोसा राख्नु हो। हामी परमेश्वरको सहायता बिनै काम गर्न सक्छौँ भन्नु हो। अनि उहाँ जहाँसम्म हाम्रो परमेश्वरको सेवाको स्वरूपमा ढाँचाको कुराहरू छ, त्यो सत्य हुन सक्छ। तापनि मानिसहरूले परमेश्वरलाई नभेटे पनि, उहाँको सामना नगरे पनि एक व्यक्तिले परमेश्वरको सेवाको सञ्चालन गर्न सक्छ। सेवाको सफलता परमेश्वरको आत्माको शक्तिमा हुन्छ। हामी सधैँ र सबै कुरामा उहाँमाथि भर पर्नु पर्दछ, जुन हामीले कायम राख्नु पर्दछ। र हामी दाउदसित तिनीहरूको प्रार्थनामा सम्मिलित हुन सक्छौँ। उसले यसरी प्रार्थना गर्दछ भजन सङ्ग्रह 86:1 पदमा, परमप्रभु, हे परमप्रभु, मेरो प्रार्थना सुन्नुहोस् र उत्तर दिनुहोस्, किनभने म दरिद्र र अभावग्रस्त छु। विशेष अगुवाई माग्नु पर्दछ। भजन सङ्ग्रह 25:4 र 5 भन्छ, हे परमप्रभु, तपाईँको मार्ग मलाई देखाउनुहोस्, तपाईँको बाटोमा हिँड्न मलाई सिकाउनुहोस्, तपाईँको सत्यतामा मलाई डोर्याउनुहोस् र मलाई सिकाउनुहोस्, किनकि तपाईँ नै मेरा उद्धारक हुनुहुन्छ र दिनभरि तपाईँमा नै मेरो आशा छ। आमेन। पढिएको वचनद्वारा हामी प्रत्येकमाथि प्रभुले हामीलाई आशिष र अनुग्रह गर्नुभएको होस् र आजको दिन सबैको निम्ति शुभ रहेको होस्। आउनुहोस् प्रार्थना गरौँ। परमेश्वर पिता, हामी तपाईँलाई धन्यवाद दिन्छौँ। तपाईँको वचन सत्य छ। हामी तपाईँमा निर्भर रहेर तपाईँमा अघि बढ्न सकौँ, तपाईँमा नै आशा राखेर अघि बढ्न सकौँ। बालक जस्तै भएर, जसरी बालकलाई पिताको खाँचो पर्दछ, हामीलाई पनि तपाईँ परमेश्वरको पिताको खाँचो पर्छ अनि तपाईँमा नै भरोसा राखेर हामी अघि बढ्न सकौँ। माग्छौँ येशू प्रभुको नाउँमा, आमेन।